फेरि जेल जानु पऱ्यो भने जानु तयार छु कि सर, अझै पनि जानु तयार छु भने कति दिन चुन्छ पल्सर काण्डले? सत्य बोल्छ भने अझ पनि जम्ला नि त, के भयो जम्ला नि त। नेपाल सरकारलाई पैसा कम छ, अब हामीले दिएको धरोटीले उनीहरूलाई स्यालेरी बुझ्नुपर्छ, खानुपर्छ। अब हामीलाई नथुने भने उहाँहरूले कसरी स्यालेरी थाप्नु त?
शर्मिला वाइबाजी सुध्रेर आउनुहुन्छ होला है भन्नुभएको थियो नि,
किन शर्मिला कहाँ बिग्रेको देख्नुभयो तपाईँले? बिग्रेको देख्नुभएको?
होइन?
अनि होइन, शर्मिला वाइबा सुध्रिँदैन, शर्मिला वाइबा कुनै गलत पनि गरेको छैन, सुध्रिँदैन होइन।
कमेन्टहरूमा त्यसो भन्नुभएको थियो नि।
मलाई रेखा थापाले माफी माग, सञ्जालमा आएर मलाई माफी माग, तेरो मुद्दा फिर्ता लिन्छु भन्दा त मैले माफी नमागेर म जेल बस्न तयार छु, म जेल बस्न रेडी छु, I'm ready.
भनेपछि शर्मिला वाइबा मर्छ तर कसैसँग झुक्दैन।
म जेल बस्न झुक्दैन, म झुक्दैन एकदमै।
18 वर्षभन्दा मुनिका हाम्रा जुनै पनि छोरी चेलीहरू, हाम्रा चाहिँ नानीहरू, किशोरीहरू, 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
सुन्नु, मेरो आमाले, सुन्नु न, सुन्नु मेरो कुरा होइन, मेरो सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु। ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त। आज हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय, हुनु पर्यो, नाबालिग होइन।
हिजो ढुङ्गे युगमा मान्छे नाङ्गै हिँड्थे,
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभएन
होइन? तपाईँ आवेशमा नआउनु नि,
आपसमा होइन त, कस्तो नाबालिका भयो भने कि त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनाए।
तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है।
अनि होइन,
निर्मला पन्तले बलात्कार भएको कति दिन कति वर्ष भयो? हाम्रो केपी ओली बा 19 वर्ष जेल बसेर नेपालको मन्त्री भयो। हाम्रो शेरबहादुर देउवा 14 वर्ष जेल बसेर मन्त्री भयो। जेल नबसेको कोही पनि छैन यहाँ, जेल बसेर सबैजना जेल बस्छ।
त्यसो भने अब तपाईँ पनि दुईचोटि बस्नुभयो, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ।
दुईचोटि अब कतिचोटि पर्नुहुन्छ पर्छ नि। अब त पार्टीको झोला चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, पावर के जाँदो रहेछ खै त।
ज्ञान दिनु पर्थ्यो नि जनतालाई, यसो गर्नु हुँदैन है, नाबालिकालाई शोषण गर्नुहुन्न, करनी गर्नुहुन्न, नाबालिकालाई महिलालाई चाहिँ नि
नेपालको कानुनले दिन्छ त, दिन्छ त। सुन्नु नाबालिकाले पनि सोच्नुपर्छ, नाबालिका भएको अभिभावकले सोध्नुपर्छ त शिक्षा।
त्यो त अनुसन्धान गर्ने, कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, चाहिँ नि न्याय अन्याय छुटाउने, त्यो छुटाउने त
अनि पहिला सुरु होक्कल ढिकीमा भन्दै सुन्नु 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 होक्कल हो मलाई बोल्न दिनु न प्लिज। होक्कल ढिकी होइन, होक्कल ढिकी भन्दा गीत गाउने घकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन त। अनि यो कुरालाई किन रेप भनिन्छ?
होइन। तर कानुनले भनेको छ नि त, कानुनले भनेको छ 18 वर्ष मुनिका जो पनि नागरिक किशोरी बालिकाहरूलाई सहमतिमै करनी गरे पनि त्यसलाई बलात्कार मानिनेछ, करनी मानिनेछ।
अनि दुर्गेश थापालाई किन समातेन के? त्यत्रो प्लान यार, मार्ने बलात्कार होइन, प्लिज यसलाई बलात्कार नभन्नु होला। यदि पल्साको लागि यदि हामी अझ पनि जेलभित्र जान पर्छ भने जान I'm ready छु, ओके रेडी छु
तर तपाईँ सच्चा देशभक्त नागरिक हो तपाईँ, होइन त?
म त एकदमै, म एकदम कस्तो
तर हिजो तपाईँ छुटिने बेलामा यो विषयमा बोल्दिनँ भनेर आउनु भएको थियो अरे नि त, तपाईँले सहमति गरेर।
मैले भनेको छैन फेरि, यो एकदम रङ हो। हेम थापा जस्तो मान्छे हुनुपर्छ कि नेपालको जति पनि चर्चित अभियन्ता छ नि, यो अरूको पैसा उठाउने अनि आफू चाहिँ गर्ने। म कुनै अभियन्ता पनि होइन, यो अभियन्ताहरू त डराइसक्यो, अब त बोल्यो भने त जेल हाल्दो रहेछ हामीलाई भनेर डराइसक्यो।
समाजसेवी त हो नि तपाईँ।
ज्ञानेन्द्र शाहीले पार्टीको झोला बोक्यो, अब को कोले अभियन्ताले बोक्छ त हेर्दै जाउँ। म पनि अब पार्टीको झोला चाहिँ म पनि बोक्छु। अब
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ, अनि हाम्रो जय दाई जस्तोले गर्छ। जय दाई त भागेर हिँड्नु भएको थियो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएको छौँ र विशेष गरी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबाजी हुनुहुन्छ र भर्खरै मात्र उहाँ मामा घर त नभनौँ चाहिँ हिरासतबाट आउनुभएको छ। उहाँसँग विशेष कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते सबैजना मिडियाहरूलाई।
आराम हुनुहुन्छ?
आरामै छु,
कस्तो रह्यो त तपाईँको मामा घर बसाइ?
मामा घर बसाइ राम्रै रह्यो, एकदम राम्रो,
राम्रै रह्यो। के पाउनु भयो भित्र?
केही नै पाएन, त्यो त एकदमै राम्रै थियो, त्यहाँको वातावरण धेरै राम्रो थियो।
हजुर।
अब साइबर ब्युरोले अनुसन्धानका लागि शर्मिला वाइबालाई 16 खुट्टे राखेको थियो। एक हप्तामा म रिहाई भएको छु।
हजुर
धेरै खुसी लाग्छ मलाई चाहिँ। नेपालमा पनि अहिले साइबरले धेरै राम्रो विकृतिहरू निकाल्नु भयो रहेछ, खुसी पनि लाग्छ।
हजुर। के के भयो त भित्र? तपाईँलाई के भन्नुभयो सरहरूले? किन तपाईँलाई हिरासतमा लिएछ?
यस्तो तपाईँलाई चाहिँ रेखा थापाले मुद्दा हाल्नुभएको छ, तपाईँको उजुरी परेको छ म्याम, त्यही भएर तपाईँलाई हामीले चाहिँ पक्राउ पुर्जी दिएको छ भनेर मेरो हातमा पक्राउ पुर्जी दिनुभएको थियो। त्यही कारणले म परेको चाहिँ। कारण के हो भने त्यो त हजुरलाई थाहा छ, मैले पल्सा बलात्कारी होइन भनेको, त्यो होइन भन्न होइन, मैले त्यो होइन भन्न मेरो गलत भएछ कुनै, त्यही भएर मलाई जेल गएँ म चाहिँ, त्यही हो।
हजुर। भनेपछि जस्तो तपाईँलाई चाहिँ नि तपाईँले भन्दै हुन्थ्यो सामाजिक सञ्जालमा मलाई समातेर देखाऊ, मलाई पक्रिन सक्दैन भनेर च्यालेन्ज चुनौती दिनुभयो नि त नेपाल प्रहरी।
यस्तो प्रहरीले त मलाई समातेको होइन सर, हेर्नुहोस् होइन, प्रहरीले मलाई समातेको होइन, मसँग भिडियो पनि छ, यही भन्छ भोलिको दिनमा सामाजिक सञ्जालमा यही कुरा आउँछ भनेर त मैले भिडियो गरेको छु एउटा। मलाई प्रहरीले समातेको होइन, म प्रहरीमा आफै उपस्थित भएको, त्यहाँ मेरो भिडियो पनि हेर्नुहोस् होला, मसँग भिडियो पनि छ।
हजुर
भन्नेले त के के भन्छ नि, के भन्छ, नेपालको चर्चित चर्चित पत्रकारहरूले पनि हालेको छ, शर्मिला वाइबा पक्राउ, शर्मिला वाइबालाई चाहिँ 5 वर्ष जेल, त्यस्तो त्यस्तो हालेको छ नि। यो भन्ने जे पनि भन्छ, त्यस कारणले म आफै गएको हो, मलाई पक्रेको चाहिँ होइन।
हजुर। तपाईँले चाहिँ नि नायिका रेखा थापाको चरित्र हत्या गर्नु पऱ्यो नि त तपाईँले।
नायिका रेखा थापा दिदीको मैले चरित्र हत्या गरेको होइन, त्यो आम जनताले थाहा भएको कुरा मैले भनेको हो र उहाँलाई एकदमै चित्त दुख्नु भएछ। उहाँले मलाई भित्र पनि हाल्नुभयो, उहाँको मन अहिले शान्त भयो होला, त्यही नै भन्न चाहन्छु।
के भन्नुहुन्छ उहाँले? उहाँले पनि हेर्नुहुन्छ होला।
यस्तो रेखा दिदीलाई चाहिँ मैले के भन्छु भने हामीभन्दा धेरै आक्रोश दिदी पनि हुनुहुन्छ,
तपाईँको सम्मानित दिदी होइन उहाँ, कला क्षेत्रबाट।
सामान्य मलाई राम्रो एकदम मलाई मनपर्ने दिदी पनि हो फेरि है। रेखा थापा चाहिँ म यति म बच्चा हुँदै पनि म रेखा थापाको फिल्म खोजी खोजी हेर्ने मान्छे पनि हो कि, तर आज उहाँले नै मलाई जेलभित्र हाल्नुभयो कि, तर त्यही पनि मलाई दुःखी मन केही पनि छैन।
हजुर,
केही कुराहरू सिक्यो, नेपालको कानुनले पनि केही कुराहरू सिकायो मलाई, साइबर ब्युरोले पनि केही कुराहरू सिकायो, त्यस कारणले गर्दाखेरि
दिदीलाई के भन्नुहुन्छ तपाईँको आदरणीय दिदीलाई? तपाईँहरू धेरै मिल्नु पनि हुन्छ अरे सायद।
मिल्दैन। मैले त्यस्तो त्यो कुरा चाहिँ नगर्नु, कुनै कुनै बेलामा प्रोग्राममा भेटेको हो, त्यस्तो मिल्ने सिल्नेको कुरा चाहिँ केही पनि थाहा छैन मलाई। म फिल्ममा देखेको हो सिर्फ, र पहिला उहाँको के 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 विवाद थियो त्यो कुराहरू मात्रै सुनेको।
हजुर,
मैले चाहिँ उहाँलाई के भनौँ, उहाँले मलाई जेल हाल्नुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु। भोलि गएर अब रेखा थापाको के अरे विरोध बोल्नेहरूलाई धेरैजनालाई जेल हाल्नुहोस्, अझ त्यो पनि धन्यवाद भन्न चाहन्छु। कतिजनालाई
होइन, अनि पल्जीको कुरामा चाहिँ तपाईँले बहस गरिराख्दाखेरि रेखा दिदीलाई चाहिँ किन तपाईँले आक्रमण गर्नुभयो त?
यस्तो पल्सा सबैको मनमुटुमा बसेको एउटा राम्रो समाजसेवी पनि हो, एउटा हिरो पनि हो, एउटा नेपालको चर्चित कलाकार पनि भनिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई सपोर्ट गरेको हो। पल्सा बलात्कारी होइन, पल्सालाई चाहिँ नफसाउनुहोस् भनेर हामीले एउटा आवाज मात्रै उठाएको हो।
तर कानुनले अनुसन्धान गर्ने हो नि त, कानुनले छुट्याउने हो नि त।
यस्तो कानुन ए हाम्रो नेपालमा ए सुन्नु सुन्नु ए ए ए हाम्रो नेपालमा कानुन पनि रहेछ, मलाई थाहा छैन कानुन त।
पल्सा दोषी हो होइन भनेर कानुनले अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो। अनि कानुन भएर त तपाईँ जानु होला त मामा गएर।
म त कानुनले पक्रेको होइन, म त पावर र पैसाले पक्रेको। मैले यति बोलेको कारण म जेल जाने होइन, मान्छे त होइन नि त, यो त मेरो कानुनले मलाई पक्राएको हो नि त होइन, यो त पावरले पक्राएको मलाई। गृहमन्त्रीको आदेश, रेखा थापाको आदेश होइन, नेताहरूको आदेशले पक्रेको। किनकि शर्मिला वाइबा एउटा पक्रेपछि सबै शान्त भयो नि त। शर्मिला वाइबा नपक्रेसम्म त पुरा यहाँ हल्ला थियो, शर्मिला वाइबा कहिले पक्रेला, शर्मिला कतिजना सामाजिक अभियन्ताहरू घिनलाग्दो यिनीहरूले स्टार्टर पनि लेखेर हान्यो। शर्मिला वाइबाको नाम त यिनीहरूले भन्न सकेन, नाम नभने पनि यिनीहरूले मलाई घोची घोची स्टार हान्यो। मलाई केही पनि फरक पर्दैन, त्यो जेल हाम्रै लागि बनेको जेल हो कि, हामी जस्तोको लागि बनेको जेल हो। यदि जेल नपर्ने हो भने कोही पनि मान्छे माथि पुग्दैन, हुन्छ नि।
भनेपछि अब तपाईँ नेता बन्दै हुनुहुन्छ, नेत्री बन्दै हुनुहुन्छ,
नेपालको म भन्छु अब चाहिँ म पार्टीको झोला बोकेरै छाड्छु। ज्ञानेन्द्र शाहीले पार्टीको झोला बोक्यो, अब को कोले अभियन्ताले बोक्छ त्यो हेर्दै जाउँ। म पनि अब पार्टीको झोला चाहिँ म पनि बोक्छु अब, किनकि यहाँ त पार्टी म जुन पनि मैले सोचिरहेको, म भन्दिनँ अहिले, म सोचिरहेको छु म पार्टीमा चाहिँ 100% प्रवेश हुन्छ।
भनेपछि तपाईँ कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
अब चाहिँ मलाई पार्टी देखेर मलाई घिन लाग्थ्यो होइन, पार्टीसँग के लेना देना हुन्थ्यो मेरो चाहिँ। तर अहिले चाहिँ यसो सोच्दाखेरि चाहिँ मान्छेले पावर, मसँग प्रत्यक्ष पैसा थियो, म किन जेल गएँ त, म मेरो धरोहर किन 1 लाख खुल्यो त, अरूको 50,000 खुलेछ भने मेरो 1 लाख धरोहर खुल्यो, मेरो वकिलले किन मेरो बस गर्दा त्यति पैसा लिए त, किनकि मसँग पैसा दिएर लियो नि त। यहाँ त पैसाले हुँदैन रहेछ, यहाँ त पावर पनि चाहिँदो रहेछ।
होइन, तर तपाईँले चाहिँ नि तपाईँहरूले महिला भएर महिलाको पीडा बुझ्नु भएन अरे तपाईँहरूमाथि आरोप छ नि।
त्यसमाथि कस्तो महिलाको ए सुन्नु न, म महिला हो होइन, तपाईँ पुरुष हो होइन, तपाईँको अगाडि मैले तपाईँलाई नबोलाएसम्म तपाईँ मलाई छुन आउनुहुन्छ?
अनि
हुँदैन नि त। म नाबालिका हो, कसले भन्छ नाबालिका? फिल्म नाच्दै हिँड्ने केटीहरू, दुनियाँ नाटक गरेर हिँड्ने, नौटङ्की गर्ने केटीहरू नाबालिका हुन्छ?
ए होइन, त्यतापट्टि नजाउँ, यतापट्टि हामी कुरा गरिरहेका छौँ।
हुँदैन। ए होइन, यतापट्टि होइन, फेरि जेल जानु पऱ्यो भने जानु तयार छु कि सर, अझै पनि जानु तयार छु भने कति दिन तुन्छ पल्सा काण्डले? सत्य बोल्छ भने अझ पनि जम्ला नि त, के भयो जम्ला नि त। नेपाल सरकारलाई पैसा कम छ, अब हामीले दिएको धरोटीले उनीहरूलाई स्यालेरी बुझ्नुपर्छ, खानुपर्छ। अब हामीलाई नथुने भने उहाँहरूले कसरी स्यालेरी थाप्ने त? यो कुरा पनि एकदमै रेडी हो होइन। मबाट 1 लाख लियो
होइन, भित्रबाट के सिकेर आउनुभयो ठ्याक्कै भन्नुहोस् तपाईँले।
एकदमै म त नेपालको कानुनलाई त मैले त भनिहालेँ नि, चिनेको थिएन, अब धेरै बुझेछु। नेपालको कानुनलाई चाहिँ म के भन्छु, भित्र त मलाई त्यस्तो दबाब केही पनि भएन। जस्तो सोह्रखुट्टेमा मलाई राखेको थियो, सोह्रखुट्टेको भाइ रमेश भाइ, प्रहरीहरू, एउटा रोहिणी म्यामहरू हुनुहुन्थ्यो एकजना। मैले
होइन, धेरैले भन्नुभएको थियो अब चाहिँ नि शर्मिला भएपछि सुध्रेर आउनुहुन्छ होला है भन्नुभएको थियो नि।
किन शर्मिला कहाँ बिग्रेको देख्नुभयो तपाईँले? बिग्रेको देख्नुभएको?
होइन, कमेन्टहरूमा त्यसो भन्नुभएको थियो नि।
अनि होइन, शर्मिला वाइबा सुध्रिँदैन, शर्मिला वाइबा कुनै गलत पनि गरेको छैन, सुध्रिँदैन होइन। मलाई रेखा थापाले माफी माग, सञ्जालमा आएर मलाई माफी माग, तेरो मुद्दा फिर्ता लिन्छु भन्दा त मैले माफी नमागेर म जेल बस्न तयार छु, म जेल बस्न रेडी छु, I'm ready.
भनेपछि शर्मिला वाइबा मर्छ तर कसैसँग झुक्दैन।
म जेल बस्न झुक्दैन, म झुक्दैन एकदमै। कि झुक्ने भए त म रेखा थापासँग झुक्नु पर्ने त, किन झुकेँ त म? मैले के गलत गरेको छ? यदि विगत गरेको कुराहरू, उहाँको कुराहरू त आम जनतालाई थाहा छ नि त, यो उहाँ यस्तो यस्तो हो भनेर त आम जनतालाई त सबैले लगेर जेल हाल्नुहोस्, मलाई किन जेल हालेको?
होइन, तर आफ्नै हुन्छ नि त, तपाईँको पनि व्यक्तिगत कुरा आफ्नै होला, मेरो आफ्नै होला।
किन मेरो व्यक्ति किन हामी सेलिब्रेटी, सुन्नु सुन्नु सुन्नु, हामी सुन्नु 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 सुन्नु, हामी सञ्जालमा आएपछि हामीले खाएको, हामीले लाएको हरेक कुरा दर्शकहरूलाई चासो हुन्छ, एक त मिडियाहरूलाई पनि हुन्छ।
अनि तपाईँको कुरा मैले तपाईँको पछाडि मिडियामा गएर ब्याकबाइटिङ गर्नु तपाईँलाई रिस उठ्दैन? तपाईँको चरित्र हत्या भन्नु न।
भोलि गएर हामीले कहाँ गलत गर्छ, हाम्रो कहाँ कमी कमजोरी छ त्यो हेर्छ।
हिजोको दिनमा मैले के गलत गरेको छु, ए यो मिडियाले आज मेरो गलत निकाल्यो, मैले त्यसलाई मुद्दा हाल्ने, मेरो पनि चरित्र हत्या गरेको छ नि त, गरेको छैन। न्युज 24ले गर्यो, शर्मिला वाइबा पक्राउ परेकै छैन, अनि अनलाइन खबरबाट गरिरहेको छ, मेरो ठुल्ठुलो रिपोर्टरहरूले गरिरहेको छ। त्यस्तोहरूलाई मान्छेहरूले चाहिँ राम्रो रिपोर्टर भनेको छ, तिनीहरूले पनि गरेको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि गएर हाम्रो त जे पनि चाहिन्छ कि अगाडि।
तर तपाईँ भाग्दै त हिँड्नु पऱ्यो नि त प्रहरीसँग।
म भागेको छैन, म भागे भए किन म सामान त्यहाँ के अरे पर्सामा गएर सोध्नु, तपाईँ शर्मिला वाइबा होइन भनेर सोध्नुभयो मलाई, होइन हो भने तपाईँको नाममा पक्राउ पुर्जी छ, पक्राउ पुर्जी छ भने मलाई थाहा थियो, किनकि शर्मिला वाइबा यति पनि बाटो छैन कि कानुनलाई राम्रोसँग चिनेको छु। कति दिनभित्र बस्यो भने मैले थुन्से बक्सा म निस्किनु मलाई थाहा थियो, तर म किन मेरो भाइ निशान चिलवाल नेपाली रियाक्सनको पत्रकार, ऊ जेल परेको थियो होइन।
मेरो एकैछिन है। दर्शक, हामी कुराकानीकै क्रममा छौँ र एउटा एक्सक्लुसिभ अन्तर्वार्ता गरिरहेका छौँ। जसरी पल शाहलाई चाहिँ नि भिजै मात्र रिहाईको लागि भनेर उच्च अदालतमा चाहिँ नि निवेदन दिएको अवस्था छ भने शर्मिला वाइबाजी जो चाहिँ नि पल शाहलाई रिहाई गर्नुपर्छ, उनी निर्दोष छन् भन्दै गर्दा पक्राउ परेका शर्मिला वाइबा करिब एक हप्ता जति चाहिँ नि हिरासत बसेर आउनुभएको छ। उहाँसँग विशेष कुराकानी भइरहेको छ। जस्तो तपाईँको बारेमा चर्चा परिचर्चा धेरै नै हुने गर्छ क्या, तपाईँ विवादमा आइ नै रहनुहुन्छ, किन यस्तो
सत्य बोल्ने मान्छेहरू विवादमा आउँछ सर, सत्य बोलेको हो नि त मैले, सत्य बोल्दाखेरि विवादमा पनि आउँछ, जेल पनि जान्छ, हरेक ठक्कर खान्छ।
हथकडी लाग्यो तपाईँको हातमा होइन?
हतकडी त लागेन, त्यो चाहिँ गलत बोल्नुहुन्न। मलाई साइबर ब्युरोबाट चाहिँ एक दिन पनि मलाई हतकडी लागेन, एक दिन पनि। त्यो चाहिँ मैले किनकि पहिला केसमा पर्दाखेरि जस्तो ज्वाला सङ्ग्रहको टिममा पर्दाखेरि चाहिँ मलाई हतकडी लागेको थियो, तर यो पालि चाहिँ मलाई हतकडी लागेन।
तर कतिपय विश्लेषकहरूले तपाईँको साथीहरूले भने कि हिरासतभित्र शर्मिला वाइबाको रामधुलाई गरे अरे, त्यहाँ पक्राउ पर्नेहरूको रामधुलाई भयो अरे भन्ने खालको समाचार पनि आयो क्या।
प्रहरी पनि त्यति नबुझ छैन, कसैले पिटेको पनि छैन, त्यहाँ बस्ने व्यवस्था एकदम राम्रो थियो, हामीलाई चाहिँ एकदम राम्रो सुरक्षित तरिकाले राख्नुभएको थियो, बिरामी हुँदाखेरि हस्पिटल लाने सबै कुरा व्यवस्था थियो। त्यस्तो पिटाइ रामधुलाई त त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो कल्पनै गर्न सक्दिनँ म चाहिँ।
कल्पनै गर्न सकिँदैन होइन त। जस्तो अब तपाईँ नायक पल शाहको विषयमा बोल्दा बोल्दै तपाईँ हिरासत जानुभयो, पक्राउ पर्नुभयो, जेलनेल भोग्नुभयो, पल्सीको बारेमा चाहिँ के भन्नुहुन्छ अब?
हजुर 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 हजुर।
जस्तो अब सम्मानित अदालतमा विचाराधीन छ मुद्दा,
पलजीको पलको विषयमा के भन्न चाहन्छु, अझ रिहाई हुनुपर्छ। पल्साले बलात्कार गरेको होइन, उनीहरूले सहमतिमा उनीहरूको रिलेसन बस्यो, सहमतिलाई बलात्कार भन्न मिल्दैन। अहिलेको जमानामा लिभ इन टुगेदरमा मान्छेहरू धेरैजना बसेको छ, होइन लिभ इन होइन, त्यो एउटा प्र्याङ्क भिडियो थियो, लिभ इन टुगेदरमा चाहिँ धेरैजना मान्छेहरू बस्नुभएको छ।
लिभिङ टुवेल्भमा
त्यस कारण त्यस्तै काण्ड निकाल्ने धेरैजनाको छ। पलले बलात्कार गरेको होइन, पललाई रिहाई गर्नुपर्छ। पललाई रिहाई गर्नुको लागि अझै हामी आन्दोलन गर्न अझै जाँदैछु म दमौली पोखरातिर अझै जान्छु, म अझै जान्छु भनेको सत्य बोल्न म ढक्दैन भनेको।
तपाईँ अझै जेल बस्न तयार हुनुहुन्छ होइन? प्रहरीले समात्दै समातोस्,
समातोस् न, प्रहरीको कामै समात्ने हो नि त, त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनाए।
थुने थुनोस्, तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है, यो हामीलाई अपराधी भन्न मिल्दैन।
अनि हिरासत बनायो त, जेल बनाएको त अपराधीको लागि, आरोपीको लागि, अभियुक्तको लागि।
हामीले पल्सा बलात्कारी सुन्नु सुन्नु, पल्सा बलात्कारी होइन, सुन्नु, पल्सा बलात्कारी होइन भन्दाखेरि मलाई जेल हाल्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ? आम जनतालाई जेल हाल्नु सक्नुहुन्छ? त्यत्रोजनाले पल्साको सपोर्ट गरेको छ नि त, यो के अरे आन्दोलन त्यत्रो गरेको छ उच्च अदालतदेखि लिएर दुनियाँमा, त्यो सबैलाई जेल हाल्नुहोस् न। नेपाल सरकारले यति सक्छ भने, यति दम छ भने नेपाल सरकारले त्यहाँ गएर हालोस् न त।
तर नाबालिका भनेको नाबालिकै हुन्छ नि त शर्मिलाजी,
ए अहिलेको जमानामा नाबालिका 16 वर्षदेखि नि, अनि केटीहरू नाबालिका सुन्नु न, नाम सुन्नु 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 सुन्नु, पहिला मेरो मेरो सुन्नु मेरो मेरो
होइन? त्यो त होला, त्यो होला। हिजोको दिनमा हाम्रो बाबु बाजेले 9 वर्षमा 7 वर्षमा बिहे गरेको उदाहरण छ, तर कानुनले त्यो मान्दैन नि त। 18 वर्षभन्दा मुनिका हाम्रा जुनै पनि छोरी चेलीहरू, हाम्रा चाहिँ नानीहरू, किशोरीहरू, 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
सुन्नु, मेरो आमाले सुन्नु न, सुन्नु मेरो कुरा होइन, मेरो सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु। ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त। आज हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय, हुनु पर्यो, नाबालिग होइन।
हिजो धुले युगमा मान्छे नाङ्गै हिँड्थे
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभए नक्तर
होइन? तपाईँ आवेशमा नआउनु नि,
आपसमा होइन त, कस्तो नाबालिका भयो भने कि अहिले नाबालिका भन्ने अनि ठुल्ठुलो नेताहरूलाई फसाउने, ठुल्ठुलो व्यापारीहरूलाई फसाउने, पैसावालाहरूलाई नाबालिका भन्दै फसाउनु मिल्छ?
होइन?
मिल्छ, फसाउनु मिल्छ?
होइन, नेताहरूलाई त फसाएको छैन त यहाँ,
किन नेपालको कानुनमा चाहिँ के पुरुषलाई चाहिँ उयो नै छैन, एउटा न्याय नै छैन। महिलालाई चाहिँ महिला आयोग रे, महिलाको लागि चाहिँ माइती नेपाल रे, महिलाको लागि चाहिँ अदालत छ रे, र अनि पुरुषको लागि चाहिँ खै त अदालत, खै त पुरुषको लागि न्यायको लागि खै त ठाउँ छैन।
होइन? यहाँ अझै त महिलालाई अधिकार पुगेको छैन, महिलालाई चाहिँ हेपिया छ, शोषित छन् भनेका छन्।
महिलालाई अझै महिलालाई सुन्नु, महिलालाई फ्यासिलिटी बढी भएको, स्वास्नीबाट कुटाइ खान्छ पुरुषले होइन, पुरुषले कुटाइ खान्छ, तर यहाँ महिला चाहिँ मलाई न्याय भयो भन्दै रुँदै जान्छ अदालतमा।
यस्तोसम्म घटना छ। अनि यसलाई तपाईँले अधिकार बढी भयो एकदम एकदम, महिलालाई त एकदम फ्लेक्सिबिलिटी बढी भयो एकदम एकदम एकदमै।
भनेपछि तपाईँलाई अधिकार बढी भयो यो देशमा। अब तपाईँलाई अधिकार बढी भयो
हामीलाई त मलाई म त त्यो कुनै पनि हिसाबमा त्यो म मिल्दैन कि जति पनि हाम्रो दिदीबहिनी हुन्छ धेरैलाई चाहिँ अधिकार चाहिँ एकदम बढी भएको छ क्या। कतिपय राम्रो पनि दिदीबहिनी हुन्छ, कतिपय त्यस्तो दिदीबहिनीहरू पनि हुनुहुन्छ।
होइन?
समीक्षा
तपाईँले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउनुहुन्छ, तर उच्छृङ्खल रूपमा राख्नु पऱ्यो नि त। म यहाँ मिल्दै यस्तै हो भने म अहिले यहाँको डिएसपीलाई लुगा चेताएर म आएर बलात्कारको आरोप लगाउन सक्नु भन्छु भयो तपाईँले त्यसो भन्नु पऱ्यो नि त।
एउटा कुरा, एउटा उखान है सर, तपाईँलाई म के एउटा उखान सुन्नु, एउटा कुरा के सुन्नु भने यति बोलेकै आधारमा, यति रेकर्ड कल रेकर्डकै आधारमा बोलेकै आधारमा हो भने ठिक छ, म पनि बोल्छु नि त। मलाई आज गोल्डन टिभीले मलाई रेप गर्यो भन्छु, म उजुरी हाल्छु, तपाईँको उजुरी लिन्छ, लिन्छ, तपाईँको उजुरी लिन्छ। हो त्यो उखान बोलेको, कसैले बोलेकै आधारमा रेप केस लगाइन्छ भने त्यो बोलिन्छ, जनताले बोलिन्छ। आज शर्मिला वाइबालाई जेल हाल्यो, मलाई 1 लाख धरी मलाई रिहाई गर्यो, भोलि म जेल नजाला भने केही छैन, ठिक छ, मलाई पटकैमा राखोस्, चाहे मलाई जेसुकैमा राखोस्, त्यो मलाई कुनै पनि मतलब छैन। म सत्य बोल्न म डर्दैन, म सत्य बोलेरै छाड्छु। यदि यो नेपालमा पल्सा सेलिब्रेटी भयो, एक त पल्सा नायिका पनि भयो, एउटा हिरो पनि भयो, एउटा स्टार पनि भयो, को कारणले गर्दाखेरि त्यो बलात्कार केसहरू चाहिँ बाहिर आएको छ। जस्तो कि तपाईँहरू हामीहरू कुनै पनि आम जनताहरू गरिबदेखिको छोराहरू चाहिँ कोही रेप केसमा पऱ्यो भने तिनीहरूलाई सिधै जेल चलानी हुन्छ, तिनीहरूलाई 10 वर्ष 20 वर्ष लाग्छ, तिनीहरूको जिन्दगी के हो त, तिनीहरूको भविष्य छैन। अनि बोलेकै आधारमा छोरी मान्छेले बोलेकै आधारमा चाहिँ जेल जानुपर्ने हो छोरा मान्छे। मेरो पनि दाजुभाइ छ, भोलि नपर्ला भन्छ।
तर हिजोको केसमा, अछामको केसमा एकजना किशोरी जसले चाहिँ नि बलात्कारको केस प्रमाणित नहुँदा उल्टो किशोरीलाई 3 वर्ष 6 महिना जेल चलान गरिएको छ नि,
त्यो त अब देखाउनेले त जे पनि गर्ला, त्यो पनि एकदम राम्रो हो, त्यो एकदम त्यो मैले सुने त्यो पनि नत्र भए त खै त 18 महिनाको नानीको पनि बलात्कार भइरहेको छ नि त यहाँ, खै त त्यसको न्याय पायो?
अनि होइन?
निर्मला पन्ताले बलात्कार भएको कति दिन कति वर्ष भयो, त्यही प्रहरीकै ठुल्ठुला तिनीहरूलाई सजाय भयो भएन नि त। खोइ त हाम्रो नेपालमा कानुन खोइ, नेपालमा यदि कानुन भइरह्यो भए यहाँ धेरैजना पीडितहरू बाहिर हुन्थ्यो कि, पीडितहरू जेलमा छ, जो चोर फटाइ छ, जो बलात्कारी छ, जो हत्यारा छ, तिनीहरू चाहिँ पावरको आधारमा चाहिँ निस्केर अहिले खुल्याम हिँडेको छ। तिनीहरूलाई कारवाही गरौँ न, तिनीहरूलाई सक्छौँ भने कारवाही तिनीहरूलाई गरौँ न, नेपाल सरकारले गरौँ न। हाम्रो देश बेचेर खाइसक्यो, एमसिसी पास भइसक्यो, एमसिसी पास भइसक्यो। अब हाम्रो देशमा चाहिँ के छ भने अब अरू अब विदेशको पैसाले पुगेन, अब हामी जस्तो सादा सोझाहरूलाई चाहिँ के अरे जेलमा हालेर हामीबाट चाहिँ यसो हेऱ्यो, यसको त ल धरोटी तिर्ने क्षमता छ, यसलाई जति पनि धरोटी हाल्दै हुन्छ, कसैलाई 1 लाख हान्दैछ, मन लाग्दै हान्दैछ धरोटी, कसैलाई 50,000 हान्दैछ, कसैलाई 5 लाख हान्दैछ, कसैलाई जेल हाल्छु भनेर धम्की दियो।
तपाईँले चाहिँ कति तिरेर आउनुभयो?
मैले 1 लाख रुपियाँ तिरेको, 1 लाख मलाई त दिएन, किनकि कानुनी हिसाबमा चाहिँ 5 वर्ष जेल 1 लाख धरोटी भनेको छ।
1 लाख। तपाईँलाई जेल हाल्छु भनेर धम्की दिएन?
अहिलेसम्म यो बोलेको आधारमा चाहिँ जेल गएको चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको थिइनँ, अन्त गएको पनि छैन। कति पाएकोहरू त हामीले पो पैसा तिर्नु सक्छ, हामी निस्किनु सक्छ। र कति पाएको युट्युबे भाइहरू पत्रकारहरू पलको सपोर्टमा हाल्दाखेरि तिनीहरूले धरोटी तिर्नु नसकेर तिनीहरू सेन्ट्रल जेल पुगेको छ कि, यो कुरा मलाई थाहा छ।
होइन, कति तपाईँसँग कतिजना पक्राउ पऱ्यो त्यहाँ साथीहरू?
हामीसँग धेरैजना पक्राउ छ, 32-33 जना पक्राउ भएर छ हामीसँग होइन, 32-33 जना त कोही जेल गयो, कोही रिहाई भयो।
धेरै
तपाईँले नचिनेको पत्रकारहरू पनि त्यहाँ धेरैजना पर्नु भएको छ क्या, धेरैजना पर्नु भएको छ त्यहाँनिर। दुःख लाग्छ नि बोलेकै आधारमा। युट्युबहरूको के गल्ती छ? त्यो युट्युबहरू नभएको भए यहाँ के संसार के समाचार आउँथ्यो बाहिर? यिनीहरूको कालो करतुत आयो भन्दामा यिनीहरूले युट्युब बन्द गर्न खोज्थे, अनि एउटा युट्युब दर्ता गरेको 5 लाख रुपियाँ तिर्नु पऱ्यो, अनि यिनीहरूलाई कतिसम्म पैसा चाहिएको त? एमसिसी पास गरेर यिनीहरूलाई त्यत्रो करोड करोड फसाउँदा त यिनीहरूलाई पैसा पुगेन भने अब एउटा युट्युब दर्ता गरेको, एउटा युट्युब च्यानल दर्ता गरेको 5 लाख रुपियाँ चाहिने। अब नेपाल सरकारलाई त्यतिसम्म पनि ऊ भइरहेछ।
होइन? जस्तो शर्मिलाजी, तपाईँ त अन्याय र अत्याचारको विरुद्धमा बोल्दै हिँड्ने मान्छे, किन आँखाको तारो बनिराख्नु भएको छ क्या तपाईँ?
म त एकदम अन्याय, म त हेर्नुहोस्, म सुन्नु, म सत्य बोलिने मान्छे। त्यो हिरासत भनेको मेरो लागि बनाएको होइन, आम जनताको लागि, हामी जस्तो जानको लागि। किनकि हिरासत भनेको हाम्रो केपी ओली बा 19 वर्ष जेल बसेर नेपालको मन्त्री भयो, हाम्रो शेरबहादुर देउवा 14 वर्ष जेल बसेर मन्त्री भयो। जेल नबसेको कोही पनि छैन यहाँ, जेल बसेर सबैजना जेल बस्छ।
त्यसो भने अब तपाईँ पनि दुईचोटि बस्नुभयो, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ
दुईचोटि अब कतिचोटि पर्नुहुन्छ परोस् नि। अब त पार्टीको झोला चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, पावर, रेखाजीको पावर थियो, साइबर ब्युरोले समात्यो मलाई। के गरेँ त? जेल हालेन मलाई, मलाई 1 लाख जरुरी थियो, मलाई छुट्यो आइदियो। त्यही हो। मलाई के लाग्छ भने एकदमै छैन।
भनेपछि कुनै पश्चाताप छैन तपाईँलाई अहिले?
मलाई घमण्ड त मेरो एकदम घमण्डी नै छु म।
तपाईँलाई अझै घमण्ड छ, साध्य सक्नुहुन्छ तपाईँ?
पलको लागि जेल जानु मेरो लागि एकदमै राम्रो कुरा, एउटा प्लस पोइन्ट एउटा, किनकि पल भनेको राम्रो केटा हो, राम्रो केटाको लागि जेल जानु मेरो लागि एकदम राम्रो कुरा हो। किनकि पलको लागि कति दिन कतिजनालाई जेल हाल्छ, त्यो तनहुँ जिल्लाको सबैजना जनतालाई ल्याएर थुनोस् न, यदि पुलिसको दम छ भने त थुनोस् न त, त्यहाँ थुनोस् न त, यदि दम छ भने आम जनतालाई ल्याएर थुनोस् न त।
तपाईँलाई पनि थुने थुनोस् फेरि
पल्सा बलात्कारी होइन भनेर आम जनताले आवाज उठाउँदा यो सरकारको कान छैन, दिमाग छैन, यो सरकारले केही गर्नु सक्दैन।
होइन? तर तपाईँ छुट्ने बेला चाहिँ के भनेर तपाईँको कागज पनि गरियो र के भनेर छुट्नु?
यस्तो मेरो मलाई कुनै दबाब पनि भएन, मैले सिधै भनिदिएको, म रेखा थापासँग म माफी माग्दिनँ, म धरुरी तिर्छु बरु, म सजाय भोग्छु, म चाहिँ माफी माग्दिनँ भनेर मैले हतकडीले लगाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने मलाई हतकडी लगाउनुहोस् भनेर मैले के अरे पर्सा जिल्लामा चितवनमा भनेको। कतिपयले त शर्मिला वाइबा चाहिँ होलीमा पक्राउ, कतिसम्म फटा कुराहरू निकाल्छ के। शर्मिला वाइबा चाहिँ समातेर घिसाएर लगेर शर्मिला वाइबाले घिसार्नुपर्छ। शर्मिला वाइबाको ठाउँ ठाउँमा प्रहरीहरू साथीहरू छ, ठाउँ ठाउँको मान्छेले मलाई भन्छ तिम्रो यहाँ पक्राउ पुर्जी आएको, मलाई प्रहरीहरूले मलाई बचाएको थियो यति दिनसम्म त, 15-16 दिनसम्म त मलाई प्रहरीहरूले बचाइरहेको थियो त, कि बचाइरहेको थियो त मलाई।
प्रहरीले लुकाउनु भएको थियो तपाईँलाई।
त्यस्तो मानवता छ नि। प्रहरीहरू कस्तो छ भने कतिपय प्रहरीहरू थाहा छ, मोबाइल हेर्छ कि प्रहरीहरूले, सुन्नु पल्साको काण्ड यसरी हेर्छ, सुन्नु।
भनेपछि तपाईँ भिआइपी अभियन्ता तपाईँ होइन?
भिआइपी अभियन्ता त्यस्तो होइन, म अभियन्ता पनि होइन, म कुनै अभियन्ता पनि होइन। यो अभियन्ताहरू त डराइसक्यो, अब त बोल्यो भने त जेल हाल्दो रहेछ हामीलाई भनेर डराइसक्यो।
समाजसेवी त हो नि तपाईँ।
अब कतिपयकोहरूको पक्राउ पुर्जी पनि त्यहाँ छ अभियन्ताहरूको पनि।
तर अभियन्ताहरू पक्राउ पर्न थालिसकेपछि अहिले हामी अभियन्तै होइन भन्नेमा पुगिसक्नु भयो नि त तपाईँहरू।
होइन होइन, अभियन्ता कुन एङ्गलले म अभियन्ता भने कि खोइ तपाईँले प्रमाण छ तपाईँसँग?
होइन, कुनै बेला त तपाईँ अभियन्ता भनेर हिँड्नु भएको थियो त। होइन,
तपाईँहरूले बनाएको अभियन्ता हो मलाई।
तपाईँ समाजसेवी त हो नि,
अनि समाजसेवी त हो म, अभियन्ता भन्दैन नि त समाजसेवीलाई त।
अनि के भन्छन् त?
अभियन्ता भनेको त ज्ञानेन्द्र सर जस्तोहरूलाई भनिन्छ, हेमराज थापा जस्तोहरूलाई भनिन्छ, ज्वाला दिदीहरू जस्तोहरूलाई भनिन्छ। म त अभियन्ता होइन नि त।
होइन, खासमा तपाईँहरू मिल्न चाहिँ किन नमिले हो क्या?
उहाँहरूको त सुन्नु, ज्वाला होइन तानेको होइन, ज्वाला दिदी भनिरहेको छु त मैले यार।
किन एकले अर्का खुट्टा तान्ने, किन लडाइँ गर्ने तपाईँहरू?
उहाँले एउटा स्टार लेखेर हाल्नुपर्छ मलाई घोचेर होइन। अनि एसबी ताम्राकार दोस्रो ऋषि धमला बन्न आएको थियो एसबी ताम्राकार, उहाँले पनि स्टार मलाई घोचेर लेख्नु भएको छ, तर केही पर्दैन मलाई, फरक पर्दैन। म उहाँहरू जस्तो होइन कि यता पनि मिल्ने उता पनि मिल्ने। म सिधा म अगाडि कुरा गर्ने मान्छे हो। फेरि दोस्रो ऋषि धमला बन्न आएको हो नि त। एसबी ताम्राकार कस्तो भने मलाई थाहा छैन।
होइन, तपाईँ आउने बेला निस्किने बेला तपाईँ हिरा
सिधै नाम लिएर बोलिदिन्छु म, सिधै नाम लिएर भन्छु। मेरो बारेमा शर्मिला वाइबाको नाम लिन नसक्ने व्यक्तिको कुक म। यदि सक्छ भने तिमीले, यदि दम छ भने तिमीले मेरो नाम लेखेर मेरो न्युज बनाएर हाल के। अभियन्ताहरूलाई त भन्छु, यो अभियन्ता भने यो नेपालको जति पनि चर्चित अभियन्ता छ नि, यो अरूको पैसा उठाउने अनि आफू चाहिँ गर्ने अभियन्ता र समाजसेवी, महान समाजसेवी भनेको हेम थापालाई भनिन्छ। म जेलभित्र बस्दा पनि मेरो बहिनीलाई के चाहियो भनेर मलाई 1 लाख रुपियाँ पठाइदिनु भएको छ हेम थापाले मलाई, मेरो लागि। तर दाइले मलाई सपोर्ट गर्नुभएको।
भनेपछि तपाईँ भिआइपी अभियन्ता।
म भिआइपी होइन, मलाई चिन्दैन। हेम थापाले भन्छ यसको सपोर्ट लियो भने हेम थापाले यो गर्छ। हेम थापा जस्तो मान्छे हुनुपर्छ कि। मलाई पैसा दिएर म रामुलाई राम्रो भनेको होइन, मैले उहाँको विचारलाई, उहाँको हेममाया फाउन्डेसनको सचिव भएको होइन, म हेममाया सुन्नु, म हेममाया फाउन्डेसनको सचिव भएको कारणले गर्दा मलाई उहाँले सहयोग गर्नुभएको, मलाई धेरै खुसी लाग्छ।
तर तपाईँले सुन्नुहोस्, तपाईँहरूले समाजमा अराजकता फैलाउनु पर्यो, भ्रम छर्नु पर्यो तपाईँहरूले। होइन, तपाईँले समाजमा शिक्षा दीक्षा छर्नु पर्थ्यो नि त, जनचेतना फैलाउनु पर्थ्यो नि त, तपाईँले समाजमा ज्ञान दिनु पर्थ्यो नि जनतालाई, यसो गर्नु हुँदैन है, नाबालिकालाई शोषण गर्नुहुन्न, करनी गर्नुहुन्न, नाबालिकालाई महिलालाई चाहिँ नि।
मसँग मलाई सहयोग गर्ने मान्छेहरू के जान्छ त? खै त नेपालको कानुनले दिन्छ त, दिन्छ त। सुन्नु सुन्नु, नाबालिकाले पनि सोच्नुपर्छ, नाबालिकाको अभिभावकले सोध्नुपर्छ, मेरो छोरी नाबालिका हो, मेरो छोरीलाई चाहिँ कतै लिएर हिँड्नु हुँदैन, मेरो छोरीलाई पढाउनु पर्छ।
तर त्यो
मेरो त्यो त पटक गर्ने त आफ्नो फ्यामिलीले हो नि त। मैले पनि 4-5वटा बच्चा पालेको छु नि सर, मैले पनि त्यो बच्चाहरूलाई त मैले सिकाउनु नि शिक्षा त, शिक्षा।
त अनुसन्धान गर्ने, कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, चाहिँ न्याय अन्याय छुटाउने, त्यो छुट्याउने त
अनि पहिला सुरु होक्कल ढिकीमा भन्दै सुन्नु सुन्नु सुन्नु, होक मलाई बोल्न दिनु न प्लिज। होकल ढिकी होइन, होकल ढिकी भन्दा गीत गाउने भकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन त, पल्सालाई रेप त गरेको होइन, सहमति त गरेको उसले भनिरहेको छ त। अनि यो कुरालाई किन रेप भनिन्छ?
होइन। तर कानुनले भनेको छ नि त, कानुनले भनेको छ 18 वर्ष मुनिका जो पनि नागरिक किशोरी बालिकाहरूलाई सहमतिमै करनी गरे पनि त्यसलाई बलात्कार मानिनेछ, करनी मानिनेछ।
अनि दुर्गेश थापालाई किन समातेन के? त्यत्रो प्लान यार माग्ने बलात्कार होइन, प्लिज यसलाई बलात्कार नभन्नु होला। पल्सा बलात्कार होइन, पल्साको लागि हामी अझ पनि आवाज उठाउँछु। यदि पल्साको लागि यदि हामी अझ पनि जेलभित्र जान पर्छ भने जान I'm ready छु, ओके रेडी छु
तर तपाईँ सच्चा देशभक्त नागरिक हो तपाईँ, होइन त?
म त एकदमै, म एकदम कस्तो
तर हिजो तपाईँ छुटिने बेला म यो विषयमा बोल्दिनँ भनेर आउनु भएको थियो अरे नि त, तपाईँले सहमति गरेर
मैले भनेको छैन फेरि, यो एकदम रङ हो। मैले गएर आवाज उठाउँछु भनेर मैले त्यहाँ बयानमा पनि भनेको छु, मैले फेरि त्यो न मैले बयानमा भनेको छु, मैले बयानमा म जेल जान तयार छु, पल्साको लागि म सपोर्टमा बोलेर छाड्छु भनेर आएको।
तपाईँले सही गरेर आउनु भएको छ, त्यसो दस्ताखत हान्नु भएको छ।
म यो केही पनि मलाई त्यो जबरजस्ती केही गराएको छैन मैले त्यहाँ प्रहरीहरूले फेरि।
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ, अनि हाम्रो जय दाई जस्तोले गर्छ। जय दाई त भागेर हिँड्नु भएको थियो। जयकृष्ण दाईको पनि पक्राउ पुर्जी छ त्यहाँ होइन, जय दाईलाई पनि प्रहरीले खोजिरहेको छ। जस्तो A1 media प्रकाश भाइ, उसको हिजो भर्खर धरौटी खुलेको छ 50,000, उसले 50,000 तिर्यो भने उसलाई के अरे केही हुँदैन, नभए ऊ पुलिसको टार्गेटमा छ, अझ पनि छ। भाइ तिमी नभाग, तिम्रो थुन्चे बक्स भएको छ, त्यहाँ आएर तिमीले 50,000 तिर, तिम्रो आफ्नो केस निम्टाउ, नभए उसलाई पुलिसले अझ पनि खोजीमा राखिरहेछ, उसको धरौटी खुलेको छ।
र अब अन्तिममा तमाम नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ?
म जनताहरूलाई चाहिँ के भन्न चाहन्छु, म यति दिन एक हप्तासम्म जेलमा बसेको थियो र मलाई पक्राउ गरेको होइन, म आफै नै गएको थियो होइन। मलाई चाहिँ यहाँ पक्राउ गर्यो, मलाई यो गर्यो भनेर एउटा नचाहिँदो न्युज फैलाएको हो। त्यस कारणले तपाईँहरूले जति सक्नुहुन्छ पल्सालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ फेरि म पोखरा जाँदैछु, म पर्सि म पललाई भेट्न फेरि पोखरा जाँदैछु उहाँको के रहेछ कसो रहेछ विचार बुझेर आउँछु म। तपाईँहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु होला। कोही पनि बलात्कारको शिकार भएर कोही पनि मर्न नपरोस्, कोही पनि जेल जान नपरोस्, कसैलाई पनि पीडा नहोस्, त्यही भन्न चाहन्छु। प्लिज तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। जनताभन्दा ठुलो केही पनि होइन, यो जनताभन्दा ठुलो कानुन पनि होइन, कानुनले पनि केही गर्दैन। तर तपाईँहरूले एकजुट भएर आवाज उठाउनु भयो भने धेरैजनाले न्याय पाउनुहुन्छ। पर्सा मात्रै होइन, भोलि गएर हजारजनालाई चाहिँ बलात्कार शिकारमा कसैलाई पनि नफसाओस् भन्ने चाहना मेरो यही हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।
हस् हस् हस्।